सफल हुन्छु भन्दा भन्दै चारले सुन्न थपिसको, उमेर पनि सकिसको बाटो भिरको। ओ बाटो भिरको मलाई चिन्ता छ 50तिर। यो 50तिर भनेको उमेरको 50 होला कि तनावको 50 होला भनेर सोध्नु भएको थियो।
अँ हजुर हजुर
यहीँ मैले खुलस्त पार्न चाहेँ।
हजुर
गीतकार शिव अखिली सरको शब्द सङ्गीत, निशा केसी बहिनी र मैले गाएको गीत। यो चाहिँ उमेरको 50तिर भन्दा पनि मिल्न मिल्छ, तर उमेर 50 नभएर हामीलाई यो चारैतिरको भने जस्तै जताततैको 50तिर भन्दा पनि अझ बढीको टेन्सन छ।
अँ अँ ओहो
अब इभन हामीले गीत गाउँछौँ, गीतको भ्युज गएन भने पनि टेन्सन हुँदो रहेछ, त्यो पनि थप्यो। त्यस्तै खालको धेरै टेन्सनहरू छन् भनेको।
ए
हे तिमलाई मेरो रुपैले तान्या भा, रुपैले तान्या भा, मायाको प्यास मेट्देऊ नजान्या भा वनमा गएर।
हे जानेको छु सबैलाई मान्दिन, सबैलाई मान्दिन, तर मैले जिस्काउनै जान्दिन वनमा गएर।
अब आज अन्त अन्त पनि गाएँ मैले, अलि दोहोरी यस्तै यस्तै भइरहेछ।
त्यस्तो पनि होला, तपाईँको अलिक उमेर बढ्दै गएर पनि हो कि जस्तो लाग्यो मलाई चाहिँ। पहिला पहिला अलिक सानै हुनुहुन्थ्यो होइन?
अब चाहिँ ज्वाइँ चाहिएको कि भन्ने मान्नुभयो। तर म चाहिँ जहिले पनि अलिकति सेन्टी नै अथवा ठिकै लेभलको गीत गाउने, यत्तिको रमाइलो गीत गाएको थिएन है मैले अहिलेसम्म। सायद सूर्यले नि के खाछ भन्नुहुन्छ कि जस्तो लाग्छ। हे हल्का मोडमा आइहाले मनी, आइहाले मनी, लौ त जिस्काउ जिस्काउ छेउ के भनी वनमा गएर।
ए अब बत्ती बालिन्छ पालामा, बालिन्छ पालामा, चुप्पा गर्न मन लाग्थ्यो गालामा वनमा गएर। नसोधा मलाई नलाउँछ माया मनमा छैर।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसारभरि घरको पर्खाइमा रहनुभएका तमाम तमाम आदरणीय सङ्गीतप्रेमी मनहरूको साङ्गीतिक तिर्खा मेटाउनको निमित्त आज पनि हामी उपस्थित भएका छौँ। म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, हामी चाहे स्वदेशमा हौँ चाहे विदेशमा हौँ, हामीलाई नेपाली गीत नै मनपर्छ, नेपाली खाना नै मनपर्छ, नेपाली पहिरन नै मनपर्छ। त्यसैले त हामी संसारको जुनसुकै कुनामा भए पनि नेपाली भनेपछि हामी हुरुक्क हुन्छौँ, नेपालको गीत मन पराउँछौँ, नेपाली गीतमा नाच्छौँ, नेपाली चाडपर्व मनाउँछौँ। हो, आज परदेशमा रहेर पनि नेपाली गीत सङ्गीतलाई अहोरात्र खटेर नेपाली गीत सङ्गीतको उचाइलाई निकै माथिल्लो तहमा पुर्याउनको निमित्त लागि पर्नुभएका त्यस्तो सर्जक, त्यस्तो कलाकार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य एवं जापान शाखाका निवर्तमान अध्यक्ष, अझै भन्नुपर्दा मेरो अत्यन्तै नजिकको साथी, हामी एउटै क्लासमा सँगै सँगै पढेका पनि हौँ, सहपाठी पनि हौँ। यहाँले विदेशमा रहेर नेपाली गीत सङ्गीतलाई निकै ठुलो योगदान दिइराख्नु भएको छ भने हामीले नेपालमै बसेर प्रयास गरिरहेका छौँ। आत्मीय मित्र गायक सुर्य खड्काजी आज सारङ्गी संसारको स्टुडियोमा हुनुहुन्छ। यहाँलाई म सारङ्गी संसारको तर्फबाट प्राविधिक संयोजक मेरो आफ्नै भाइ ताराकान्त विश्वकर्मालाई खादा ल्याइदिन र गायिका आशा विशीलाई ओढाएर सम्मान गरिदिनुको निमित्त, स्वागत गरिदिनुको निमित्त म आग्रह गर्न चाहन्छु। आशा विशी पनि हाम्रो सारङ्गी संसारकै सदस्य हुनुहुन्छ, दर्शकले मजाले चिन्नुहुन्छ। हामीले सारङ्गी संसारमा दिने यही एउटा माया हो, यही एउटा सम्मान हो। यहाँले सारङ्गी संसार स्टुडियो निर्माणका लागि पनि मनैदेखि साथ सपोर्ट पुर्याइदिनु भएको थियो, यसको लागि पनि हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र सुरेश सर, आज यो नयाँ स्टुडियोमा आउँदै गर्दाको अनुभूति कस्तो रह्यो? छोटो।
एकदम मलाई त खुसी लाग्यो, आनन्द एकदम वारो रहेछ। वारो भन्छ नि गाउँतिर, फराकिलो चिसो एसी पनि चलेको।
हजुर
पहिला पहिला धेरै निकै गर्मी पनि गएको छु मैले आफैले। सारङ्गी संसार सानो एउटा कोठाबाट हुँदै हुँदै आज यो विशाल यो भवनमा मजाले गाउनु पाउने ठाउँ बनाउनु भएको छ, असाध्यै खुसी लाग्छ।
हजुर हजुर
हामी त अब एउटै गाउँले पनि परियो, मेरो आफ्नै घर जस्तो लाग्छ।
हजुर
अन्तभन्दा सारङ्गी संसार यसरी सम्मान पनि गर्न पर्दैन थियो जस्तो लाग्छ, किनकि म हरेक वर्ष हरेकचोटि नेपाल आइरहँदा यहाँ आएकै हुन्छु समय मिलेसम्म।
हजुर
यसपालि पनि आएको छु, योभन्दा अगाडि धेरैचोटि आएको छु।
हजुर।
खुसी लाग्छ असाध्यै। Thank you so much.
पक्कै पनि नेपाली गीत सङ्गीतको लागि यहाँले पुर्याउनु भएको योगदानको विषयमा मैले शब्दमा वर्णन गरेर साध्य नै हुँदैन। हामी यहाँको आवाजबाटै, यहाँको गीतबाटै हामी मोहित हुने गर्दछौँ र मैले आज धेरैजनाको परिचय नगराइकन हामी पहिला सुर्य सरको भर्खरै मात्रै बजारमा आएको निकै मिठो गीत बाटो भिरको मलाई पिर छ 50तिरको। साँच्चीकै हामी नेपालीहरू सधैँ दुखी छौँ। हामी चाहे अमेरिकामा हौँ, चाहे जापानमा हौँ, चाहे युरोपमा हौँ, अस्ट्रेलियामा हौँ, हामी सबैलाई आफ्नो पिर छ, आफ्नो चिन्ता छ। देशको चिन्ता छ, घरको चिन्ता छ, परिवारको चिन्ता छ, आफ्नै चिन्ता छ। चिन्ता नभएको कोही छैन। चिन्ता पनि एक थरी होइन, 50तिरको चिन्ता छ भन्ने गीतलाई यहाँले एउटा हजुर
अब यहाँले यो कुरा निकालिरहँदा यो मैले धेरै थाहा कमेन्टमा देखेको छु। यो गीत अहिले ट्रेनिङको 5मा पनि आएको छ, टिकटकतिर असाध्यै भाइरलै जस्तो भएको छ।
हजुर अह
यो 50तिर भनेको उमेरको 50 होला कि तनावको 50 होला भनेर सोध्नु भएको थियो।
अह हजुर हजुर
यहीँ मैले खुलस्त पार्न चाहेँ।
हजुर
गीतकार शिव अखिली सरको शब्द सङ्गीत, निशा केसी बहिनी र मैले गाएको गीत। यो चाहिँ उमेरको 50तिर भन्दा पनि मिल्न मिल्छ, तर उमेर 50 नभएर हामीलाई यो चारैतिरको भने जस्तै जताततैको 50तिर भन्दा पनि अझ बढीको टेन्सन छ।
अह अँ हो
अब इभन हामीले गीत गाउँछौँ, गीतको भ्युज गएन भने पनि टेन्सन हुँदो रहेछ, त्यो पनि थप्यो। त्यस्तै खालको धेरै टेन्सनहरू छन् भनेको है।
ए हजुर। पक्कै पनि आज हामी सुर्य सरलाई स्टेजमा देखिसकेपछि यहाँले दोहोरी त गाउनुहुन्छ, तर त्योभन्दा बढी अझै मिठो आवाजमा यहाँको हामी लोकगीत सुन्नेछौँ हाम्रो वाद्यवादक साथीहरूलाई म्युजिक तयार गरिदिनको लागि र सुर्य सरको यही गीत आज हामी सुन्नेछौँ।
हुन्छ, एक गीत गाउँछु म प्रिय मित्र गीतकार शिव अखिली सरलाई सम्मान व्यक्त गर्दै, निशा बहिनीलाई सम्झँदै, अनि दुर्गा पौडेल दाई, तारानाथ आचार्य दाई उहाँलाई पनि सम्मान व्यक्त गर्दै यही गीत सुनाउँछु म, 3 टुक्का।
हजुर हुन्छ, सुरु गरौँ।
किरे मिरे जाले रुमाल कुन खोलीमा धुनी होला, कहाँ गएर रुनी होला बाटो भिरको। ओ बाटो भिरको मलाई चिन्ता छ 50तिरको, मलाई चिन्ता छ 50तिरको, ए मलाई चिन्ता छ 50तिरको। सफल हुन्छु भन्दा भन्दै चारले सुन्न थपिसको, उमेर पनि सकिसको बाटो भिरको। ओ बाटो भिरको मलाई चिन्ता छ 50तिरको, मलाई चिन्ता छ 50तिरको, ए मलाई चिन्ता छ 50तिरको।
चामल जस्तै रहेछ जीवन, कसैले खिर बनाइदिए, कसैले जाँड बनाइपिए बाटो भिरको। ओ बाटो भिरको मलाई चिन्ता छ 50तिरको, मलाई चिन्ता छ 50तिरको, ए मलाई चिन्ता छ 50तिरको, मलाई चिन्ता छ 50तिरको, ए मलाई चिन्ता छ 50तिरको।
हजुर, बाटो भिरको मलाई चिन्ता छ 50तिरको। साँच्चीकै हामीले गीतको विषयमा त अघि पनि अलिअलि कुरा गरिहाल्यौँ। सुर्य सर, कस्तो लाग्छ नेपालमा आएर यसरी प्रत्यक्ष रूपमा बाजागाजामा गाउँदै गर्दाको अनुभूति कस्तो रहन्छ हजुरको?
एकदम म आफै पनि अलिकति बाजागाजा बजाउन इन्ट्रेस्ट भएको, अब लाइभ पञ्चे बाजा पनि बजाउँछु, सायद हेर्नुभयो होला, बजाउने इन्ट्रेस्ट राख्छु।
हजुर हजुर।
र मेरो सुरुवाती पनि दोहोरी साँझमै मादल बजाएर भएको, 2061देखि 65सम्म नारायणघाटमा मादलै बजाएको हुँ मैले।
हजुर।
त्यो भएको हुनाले लाइभ बाजामा गाउन त म जति खुसी त को हुन्छ र, तर विदेशमा छु, अब ट्र्याकमै गाउनु पर्ने बाध्यता हुन्छ, यसरी टिम मिल्दैन, मिले पनि सुरताल मिल्दैन, अब त्यो ढ्याङढ्याङ गुटुङमा बजाउने गाउनु पर्छ।
हजुर हजुर।
नेपाल आउँदा यो अवसर मिल्छ, असाध्यै खुसी लाग्छ। अब भोलि फेरि अझ यो आवाजलाई कति मिठो बनाएर निकालिदिनुहुन्छ, अझ असाध्यै खुसी लाग्छ, मजा आउँछ।
तपाईँ विदेशमा हुँदा पनि लगभग नेपालमा आएको बेलामा लगभग अत्याधिक रेकर्डिङकै काममा व्यस्त हुनुहुन्छ, कार्यक्रममा व्यस्त हुनुहुन्छ। आफूले कतिवटा गीतहरू रेकर्ड गरेको हजुरलाई याद छ? लगभग अहिलेसम्म कति गीतहरू भयो?
एक दिनमै
अनि त्योभन्दा पनि अहिलेसम्म हजुरको आफ्नै आवाजमा गर्नुभएको छ?
अहिलेसम्म त मेरो 300 भन्दा बढी भइसके मेरो गीतहरू। मैले पछिल्लो समय यो अडियोको जमाना आएपछि मेरा गीतहरू सबै स्टुडियोमा, म त अब धेरै भएको छैन, मैले 2067 सालमा पहिलो एल्बम गरेको हुँ।
300 बढी भयो। हजुर हजुर। हजुर हजुर।
त्यसपछि मैले सबै स्टुडियोमा मेरो राम्रो सम्बन्ध पनि छ, सोधेर मैले गरेको थिएँ, 300 क्रस भइसकेछ अडियोहरू लगभग। अहिले अब सबै मेरो एमयुसमा हाल्ने प्रयास, अडियो प्लेटफर्ममा हाल्ने प्रयास गरिरहेको छु अहिले।
पक्कै पनि। पक्कै पनि विदेशको बसाइ, आफ्नो ड्युटी, त्यहीमाथि त्यहाँको एउटा नियम कानुनसँग पनि चल्नै पर्ने र आफ्नो सपना पनि साकार गर्नुपर्ने, निकै गाह्रो भयो होला सर पहिला पहिला त।
एकदम विदेशमा त अब एउटा आफ्नो गीत सङ्गीतमै लागेर गइसकेको मान्छे, यो गीत सङ्गीत छोड्न पनि नसकिने, फेरि अर्काको देशमा अब जागिरमा गइएको छ।
हजुर हजुर।
मैले जहाँ नि भन्ने गर्छु, आफ्नै घर त बिहान उठेर भकरा फालेन होइन, गोठा गएन, भैँसी दुहेन भने, एक डोका घाँस काटेन भने आज खालास भनेर आमा बाले भन्नुहुन्थ्यो गाउँमा होइन।
हजुर हजुर। हजुर
सबैले बिहान बिहान आफ्नो बारी घाँस काटेर ल्याइसके फलानाको छोराले छोरीले भन्नुहुन्थ्यो। अब हामी अर्काको देशमा केही पारिश्रमिक लिएर अब काम गर्न, जागिर गर्न जाँदा त पक्कै सजिलो छैन। तैपनि मैले अब कहिले पनि छोडिनँ, निरन्तरता दिनुपर्छ भनेर जहाँ पुगे पनि मैले काम सकेर राति होस् दिउँसो होस्, इभन एउटा बुथ हुन्थ्यो त्यहाँ फोन गर्ने, त्यहाँभित्र पसेर पनि थुप्रै गीतहरू गाएँ।
हजुर हजुर
ऊ बेला हुइँडा गाएका पनि धेरै गीतहरू भाइरल थिए मेसेन्जरतिर, यस्तै छ कहानी परदेशीको, त्योभन्दा अगाडि दुई आँखामा आँसुको रेखी छ, दुई आँखामा आँसुको रेखी नारितामा झरेको दिनदेखि भन्ने एक टुक्का मैले गीत गाएको थिएँ।
हजुर हजुर। अह
त्यो बेलामा जापानमा निकै भाइरल भएको थियो मेसेन्जरमा।
हजुर
त्यस्तै थुप्रै गीत गाएँ, तर सङ्घर्ष गर्नुपर्छ जहाँ गयो नि, च्याख मार्नु हुँदैन, च्याख भन्छ नि गाउँमा, ए म विदेश आइयो अब गाउन्न म, यस्तै ठिक छ भन्ने हो भने पछि परिन्छ।
हजुर हजुर हजुर। अह
तर म केही गर्ने है भनेपछि गरिन्छ। म जापान गएर घुम्ती नौमती बाजा समूह हामीले गठन गऱ्यौँ, भजन समूह छ, लोकदोहोरी प्रतिष्ठान पनि गठन गऱ्यौँ।
अह।
केही गरौँ भने केही हुँदो रहेछ, भगवान्ले बाटो दिनुहुँदो रहेछ।
पक्कै पनि सुर्य खड्कालाई हेरेर विदेशमा रहनुहुने धेरै कलाकारहरूले पछिल्लो समय नेपालमा आउँदा गीत रेकर्ड गर्ने अथवा विदेशमै रहेर पनि आफ्नो गीत सङ्गीतको कर्मलाई निरन्तरता दिने क्रम बढेको जस्तो लाग्छ मलाई।
एकदम एकदम। अब पछिल्लो समय भन्नु पनि हुन्छ, म इभन अहिले एक किसिमले जापानमा त म एउटा भाँडै माझ्न गएको मान्छे हुँ।
हजुर
हिजो यहीँ गीत गाउँदा गाउँदै पढ्दा पढ्दै अब गीत सङ्गीतमा त्यस्तै हो, भविष्य छैन, भोलि हिँड्ने बाटो भनेको परदेश हो भन्ने हिसाबले धन्न बेलैमा गर्छु जस्तो लाग्छ अहिले।
हजुर अह हजुर
अब लगभग 17 वर्ष भएछ म, अब कतिले भन्दाखेरि यसको उमेर कति भयो होला भन्ने पनि हुनसक्छ, तर म सानैमा गएको हो।
हजुर हजुर
तर अहिले पछिल्लो समय फेरि म विदेशबाटै थुप्रै देशहरू जाने अवसर पनि पाएको छु। म अहिले जापान छोडेको म 2.5 महिना भयो, म युरोप हुँदै युके हुँदै यता आएको हो।
हजुर हजुर। अह हजुर हजुर।
भनेपछि पछिल्लो समय अब धेरैले भन्नुहुन्छ, यो त एउटा उदाहरण पनि दिनुहुन्छ, खुसी लाग्छ।
हजुर हजुर
त्यसमा मेरो मेहनत, मेरो इमान्दारिता अनि मेरो लगनशीलता त्यो छँदैछ।
हजुर।
त्यो सँगै फेरि दर्शक श्रोताको माया त्यो त हुनै जरुर छ। विशेष गरी जापानमा जो जो बस्नु भएको छ, जापानमा रहेका नेपालीहरूको माया त अथाह पाएँ, उहाँहरूले गर्दा म कहिले पनि ब्याक हुन परेन, निरन्तरता दिइराख्न पाएँ, खुसी लाग्छ।
अह हजुर। पक्कै पनि एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ सुर्य खड्का। उहाँबाट हामी धेरै कुराहरू सिक्न र सङ्घर्ष गर्नको लागि उहाँलाई हेऱ्यो भने सायद सकिन्छ जस्तो लाग्छ।
र यहाँले गाएका धेरै गीतहरू चर्चामा रहे। हामीले अघिल्लो अघिल्लो पटक यहाँले गाएका अरू अरू गीतहरू गायौँ र जब एक वर्ष अगाडि हो कि सर वनमा खएर बजारमा आयो, अत्याधिक रूपमा गीतको भ्युजहरू थोरै होला धेरै होला त्यो आफ्नो ठाउँमा रह्यो,
भ्युज पनि राम्रै गएको छ, लगभग करोडको हाराहारीमा छ।
तर चाहिँ यदि चाहिँ फेरि लाइभ दोहोरीमा गर्ने हो भने अत्याधिक रूपमा गाइयो त्यो बेला चाहिँ। र आज पनि मलाई त्यो गीतको याद आयो, हाम्रो आशा बहिनीलाई देखिसकेपछि, अब आशा बहिनी पनि हामीसँग भइसकेपछि, सुर्य सर भइसकेपछि गफगाफ भन्दा पनि अब एउटा मिठो दोहोरी हामीले सुन्नै पर्ने हुन्छ। त्यसपछि फेरि हामी अन्य केही कुराकानी जोड्नेछौँ। सुर्य सर ठिक छ, त्यो गीत गाउन मिल्छ नि?
एकदम त्यही गीत गाउँ मजाले।
मलाई एकदमै सुर्य सरकै आवाजमा सारङ्गी संसारबाट यो गीत गुन्जाउन पाए कस्तो हुन्थ्यो होला भनेर एकदम मनमा लाग्थ्यो र आज संयोगले एकदमै मिठो आवाजको धनी गायिका आशा बिसी पनि हामीसँग हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। यहाँले सुर्य खड्कालाई स्वागत त गरिसक्नु भएको छ र हाम्रो बहिनीहरू रमिला बहिनी हुनुहुन्छ, सरस्वती बहिनी, रञ्जिता बहिनी, लक्ष्मी बहिनी, यता हाम्रो आमा दिदी बहिनीहरू गङ्गा बहिनी हुनुहुन्छ, जसले हामीलाई सारङ्गी संसारलाई निरन्तर रूपमा आफ्नो व्यक्तिगत काम धन्दालाई पनि छोडेर सपोर्ट गर्दै आउनुभएको छ। यतापट्टि हाम्रो डोलराज भाइ, रिजन भाइ, मैले अघि पनि भने रञ्जित भाइ, यता हाम्रो समन्वयजी हुनुहुन्छ, यसै गरी हाम्रो दाईहरू बुवाहरू र सारङ्गी संसारको वाद्यवादन टिम एकदमै मजबुत, किनभने यसरी पनि मजबुत भएका छौँ कि जुनसुकै क्षेत्रमा हामी निरन्तर लाग्यो भने त्यो एउटा राम्रो चिज बन्दो रहेछ। एउटा घनलाई पनि घोट्यो भने बन्चरो बन्छ भन्ने एउटा भनाइ छ। त्यस्तै चाहिँ हाम्रो टिम पनि हामी 4-5 वर्ष 6-7 वर्ष निरन्तर काम गर्दै जाँदा अहिले एउटा उदाहरणीय टिम बनेको छ हाम्रो सारङ्गी संसारको वाद्यवादक टिम। हार्मोनियममा परमेश घिमिरे, किबोर्डमा गेम थापा मगर, बाँसुरीमा करण परियार, मादलमा गोविन्द परियार, यसै गरी अर्को मादलमा प्रकाश केसी हुनुहुन्छ, ढोलक तबलामा दीपक समीप र अक्टोप्याडमा बिलक गुरुङ हुनुहुन्छ र सारङ्गीमा म आफै छु। क्यामेरामा ताराकान्त विश्वकर्मा, यसै गरी प्रदीप बोहरा, सम्पादन कक्षमा खुम ओली र सुमन खड्का, पवन विश्वकर्माको टिमलाई पनि स्वागत एवं सम्झना व्यक्त गर्दै अब भने हामी निकै मिठो गीत रमेश परियारको सिर्जनामा रहेको गीत, लय शब्द रमेश परियारको रहेको थियो र शान्तिश्री परियार र सुर्य खड्काजी आफैले स्वयं गाउनुभएको थियो भने सुर्य खड्का युट्युब च्यानलमा रहेको गीत हो यो, असाध्यै लोकप्रिय गीत। यहाँहरूको सम्पूर्ण टिमप्रति सम्मान व्यक्त गर्दै आजको दोहोरी प्रस्तुत गर्छौँ, स्वीकार्नुहोला।
हे हुन त भेट हुँदैन बेसी, हुँदैन बेसी, नर्मस हुन्छु म तिमलाई देखेसी। वनमा गएर नसोधा मलाई कहाँ लाउँछ माया मनमा छैर। हुँदैन बेसी, हुँदैन बेसी, नर्मस हुन्छु म तिमलाई देखेसी। वनमा गएर नसोधा मलाई कहाँ लाउँछ माया मनमा छैर। नसोधा मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे चरी जस्तै थापकै गुडमा छु, थापकै गुडमा छु, नर्मस नहौ जिस्काने मुडमा छु, वनमा खैर नसोधा मलाई लाग्छ माया मनमा छैर, थापका गुडमा छु, थापका गुडमा छु, नर्मस नहौ जिस्काने मुडमा छु, वनमा खैर नसोधा मलाई लाउँछ माया मनमा छैर, नसोधा मलाई लाउँछ माया मनमा छैर।
हे जानेको छु सबैलाई मान्दिन, सबैलाई मान्दिन, तर मैले जिस्काउनै जान्दिन। वनमा गएर नसोधा मलाई कहाँ लाउँछ माया मनमा छैर। सबैलाई मान्दिन, सबैलाई मान्दिन, तर मैले जिस्काउनै जान्दिन। वनमा आइहाले मनी, आइहाले मनी, लौ त जिस्काउ जिस्काउ छेउ के भनी, वनमा गएर नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। आइहाले मनी, आइहाले मनी, लौ त जिस्काउ जिस्काउ छेउ के भनी, वनमा गएर नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे रिसायो भने म त्यसै रोइदिन्छु, म त्यसै रोइदिन्छु, यता उता गालामा छोइदिन्छु वनमा गएर। नसोधा मलाई कहाँ लाउँछ माया मनमा छैर। म त्यसै रोइदिन्छु, म त्यसै रोइदिन्छु, यता उता गालामा छोइदिन्छु वनमा गएर। नसोधा मलाई कहाँ लाउँछ माया मनमा छैर। नसोधा मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे यसै नजर तिरी र मिरी छ, मेरो तिरी र मिरी छ, आज तिमलाई सब कुरा फेरि छ, वनमा गएर नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। तिरी र मिरी छ, तिरी र मिरी छ, आज तिमलाई सब कुरा फेरि छ, वनमा गएर नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे अब बत्ती बालिन्छ पालामा, बालिन्छ पालामा, चुप्पा गर्न मन लाग्थ्यो गालामा वनमा गएर। नसोधा मलाई कहाँ लाउँछ माया मनमा छैर। बालिन्छ पालामा, बालिन्छ पालामा, चुप्पा गर्न मन लाग्थ्यो गालामा वनमा गएर। नसोधा मलाई कहाँ लाउँछ माया मनमा छैर। नसोधा मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे थलम क्या हो मायाको धन्दा, मायाको धन्दा, बेहोस हुन्छु नभन त्यहाँ भन्दा, वनमा गएर नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। मायाको धन्दा, मायाको धन्दा, बेहोस हुन्छु नभन त्यहाँ भन्दा, वनमा गएर नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे अब तिमलाई मायाले बेर्नेछु, मायाले बेर्नेछु, गाला छुँदै आँखैमा हेर्नेछु मनमा गएर। नसोधा मलाई कहाँ लाउँछ माया मनमा छैर। मायाले बेर्नेछु, मायाले बेर्नेछु, गाला छुँदै आँखैमा हेर्नेछु वनमा गएर। नसोधा मलाई कहाँ लाउँछ माया मनमा छैर। नसोधा मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे चुप खान्छु नभन मान्दिन, नभन मान्दिन, अनि मैले क्यार्नी हो जान्दिन, वनमा गएर नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। नभन मान्दिन, नभन मान्दिन, अनि मैले क्यार्नी हो जान्दिन, वनमा गएर नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे मनी त्यति जान्ने कहाँ छु र, जान्ने कहाँ छु र, नातिया सिक्ने छौ सब कुरा वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। जान्ने कहाँ छु र, जान्ने कहाँ छु र, नातिया सिक्ने छौ सब कुरा वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे हामीले माया त्यही खाले लगाम है, त्यही खाले लगाम है, हेरा हेरै गरेर अगाम है वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर, त्यही खाले लगाम है, त्यही खाले लगाम है, हेरा हेरै गरेर अगाम है वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर, नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे तिमलाई माया नगरी मरिन्न, नगरी मरिन्न, नखाए त भोको पेट भरिन्न वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। नगरी मरिन्न, नगरी मरिन्न, नखाए त भोको पेट भरिन्न वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे अघि डर थियो अहिले डर भगाए, अहिले डर भगाए, किन होला म यसै अगाए वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर, अहिले डर भगाए, अहिले डर भगाए, किन होला म यसै अगाए वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर, नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे हाम्रो भेटा भएको अहिले नै, भएको अहिले नै, भोर्या रहेछ तिम्रो पेट पहिले नै वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। हाम्रो भेट अहिले नै, हाम्रो भेट अहिले नै, भर्या रहेछ तिम्रो पेट पहिले नै वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे अन्त माया छैन कहीँ लगाएको, छैन कहीँ लगाएको, तिमीलाई हेरी हो म त गएको वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर, छैन कहीँ लगाएको, छैन कहीँ लगाएको, तिमीलाई हेरी हो म त गएको वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर, नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे कस्तो खाले भो हाम्रो भेट्ने, भो हाम्रो भेट्ने, छन् कि क्या जापानमा भोक मेट्ने वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। भो हाम्रो भेट्ने, भो हाम्रो भेट्ने, छन् कि क्या जापानमा भोक मेट्ने वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे आउ भनी थ्यौ तिम्रै छेउ गइहाल्थे, तिम्रै छेउ गइहाल्थे, कोही भए त म टाठो भइहाल्थे वनमा गएर। नसोध मलाई कहाँ लाउँछ तिम्रै छेउ गइहाल्थे, कोही भए त म टाठो भइहाल्थे वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर, नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे हेर मलाई छु आँसु बगाएको, छु आँसु बगाएको, किन हो त देख्न साथ अगाएको वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर, छु आँसु बगाएको, छु आँसु बगाएको, किन हो त भेट्न साथ अगाएको वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर, आए नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे पापी मनले भन्नलाई डराउँछ, भन्नलाई डराउँछ, तिम्रै रूपले अगाउनी गराउँछ वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर, भन्नलाई डराउँछ, भन्नलाई डराउँछ, तिम्रै रूपले अगाउनी गराउँछ वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर, नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे भैँसालुपन कस्तो छ जानु, कस्तो छ जानु, रूप नहेर भोकै छु म सानो वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर, बुझाइ सानो बुझाइ सानो, रूप नहेर भोकै छु म सानो वनमा गएर। ए नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर, आए नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे आज नाच्न मन लाग्छ फन न, मन लाग्छ फन न, के दिम त नि के खान्छौ भन न वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर, मन लाग्छ भन न, मन लाग्छ भन न, के दिम त नि के खान्छौ भन न वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर, नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे क्यारी बयान गरु त्यो सानको, गरु त्यो सानको, चक्लेट ल्याभा ल्याउ खान्छु जापानको वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर, गरु त्यो सानको, गरु त्यो सानको, चक्लेट ल्याभा ल्याउ खान्छु जापानको वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर, आए नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे अब मलाई नराखे हेलामा, नराखे हेलामा, के को चक्लेट फर्किने बेलामा वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर, नराखे हेलामा, नराखे हेलामा, के को चक्लेट फर्किने बेलामा वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर, नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे मलाई हतार भइसक्यो खानालाई, भइसक्यो खानालाई, अब छोडी पाउँदैनौ जानलाई वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर, भइसक्यो खानालाई, भइसक्यो खानालाई, अब छोडी पाउँदैनौ जानलाई वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा
जाऊ दाइ भन्दैछ भाइले, भन्दैछ भाइले, मायाको प्यास मेट्ला र मिठाईले वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। भन्दैछ भाइले, भन्दैछ भाइले, मायाको प्यास मेट्ला र मिठाईले वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे तिमलाई मेरो रुपैले तान्या भा, रुपैले तान्या भा, मायाको प्यास मेट्देऊ न जान्या भा वनमा गएर। नसोध मलाई कहाँ माया मनमा छैर। रुपैले तान्या भा, रुपैले तान्या भा, मायाको प्यास मेट्देऊ न जान्या भा वनमा गएर। नसोध मलाई कहाँ माया मनमा छैर। नसोध मलाई कहाँ माया मनमा छैर।
हे मनी यसै लाटो झैँ बनेको, लाटो झैँ बनेको, तिमीले पनि सिकाउँछु भनेको वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। लाटो झैँ बनेको, लाटो झैँ बनेको, तिमीले पनि सिकाउँछु भनेको वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे जे भने नि मान्ने छु मान्न त, मान्ने छु मान्न त, खासै केही नि जान्दिन जान्न त वनमा गएर। नसोध मलाई कहाँ माया मनमा छैर। मान्ने छु मान्न त, मान्ने छु मान्न त, खासै केही नि जान्दिन जान्न त वनमा गएर। नसोध मलाई कहाँ माया मनमा छैर। नसोध मलाई कहाँ माया मनमा छैर।
हे यसै मनले त्यता ध्यान गर्दैन, त्यता ध्यान गर्दैन, माया लाउन सिकाउनु पर्दैन वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। त्यता ध्यान गर्दैन, त्यता ध्यान गर्दैन, माया लाउन सिकाउनु पर्दैन वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे दिनुपर्छ पिराती आत्मैले, पिराती आत्मैले, पढ्दिन नि अधुरो पाठ मैले वनमा गएर। नसोध मलाई कहाँ माया मनमा छैर। पिराती आत्मैले, पिराती आत्मैले, पढ्दिन नि अधुरो पाठ मैले वनमा गएर। नसोध मलाई कहाँ माया मनमा छैर। नसोध मलाई कहाँ माया मनमा छैर।
हे सफा मान्छे हौ तिमी मन कि त, हौ तिमी मन कि त, बरु तिम्रै बाहिर कोही छन् कि त वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। हौ तिमी मन कि त, हौ तिमी मन कि त, बरु तिम्रै बाहिर कोही छन् कि त वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे तिम्रो माया पाए त मौलाउँथे, पाए त मौलाउँथे, कोही भएको भए क्यार नाम बौलाउँथे वनमा गएर। नसोध मलाई
हे आशा भन्दै कति साल कुरिए, कति साल कुरिए, पिर्न गर अब म सुरिए वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। कति साल कुरिए, कति साल कुरिए, पिर्न गर अब म सुरिए वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे तिम्रो माया थाहा छैन कस्तो छ, थाहा छैन कस्तो छ, आस्लाको छ के होला जस्तो छ मनमा गएर। नसोध मलाई कलाउँछ माया मनमा छैर। थाहा छैन कस्तो छ, थाहा छैन कस्तो छ, आस्लाको छ के होला जस्तो छ मनमा गएर। नसोध मलाई कलाउँछ माया मनमा गएर। नसोध मलाई कलाउँछ माया मनमा छैर।
हे हिँड्ने छु म लाली नै लाएर, लाली नै लाएर, ऐको चुप्पा खाइदेऊ न आएर वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। लाली नै लाएर, लाली नै लाएर, ऐको चुप्पा आइदेऊ न खाएर वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे तिमी नजिक आइदिए रमारा, आइदिए रमारा, छेउमै आऊ त खाइदिन्छु समारा मनमा गएर। नसोध मलाई कलाउँछ माया मनमा छैर। आइदिए रमारा, आइदिए रमारा, छेउमै आऊ त खाइदिन्छु समारा मनमा गएर। नसोध मलाई कलाउँछ माया मनमा छैर। आइ नसोध मलाई कलाउँछ माया मनमा छैर।
हे कसम तिमलाई कति मन पराउँछु, कति मन पराउँछु, यतै आऊ कहाँ ठाउँ खाली गराउँछु वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। कति मन पराउँछु, कति मन पराउँछु, यतै आऊ कहाँ ठाउँ खाली गराउँछु वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे हाम्रो भेटा भए नि ढिलो, भए नि ढिलो, तिमी आइदे हुने थियो सजिलो मनमा गएर। नसोध मलाई कलाउँछ माया मनमा छैर। भए नि ढिलो, भए नि ढिलो, तिमी आए हुने थियो सजिलो मनमा गएर। नसोध मलाई कलाउँछ माया मनमा छैर। नसोध मलाई कलाउँछ माया मनमा छैर।
हे हेर्छु मैले गाजलु आँखामा, गाजलु आँखामा, त्यतै आउँछु राख्छौ त काखामा वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। गाजलु आँखामा, गाजलु आँखामा, त्यतै आउँछु राख्छौ त काखामा वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे लाज लागेमा मुसुका हाँसौँला, मुसुका हाँसौँला, काखमै राखी छातीमा टाँसौँला मनमा गएर। नसोध मलाई कलाउँछ माया मनमा
हाँसु रोएमा रोइदिउँला, रोएमा रोइदिउँला, मैले पनि कोठीमा छोइदिउँला वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। रोएमा रोइदिउँला, रोएमा रोइदिउँला, मैले पनि कोठीमा छोइदिउँला वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे माया गरी भनम्ला प्यारे, भनम्ला प्यारे, जहाँ छोए नि छौ तिम्रै हो क्यारे वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। भनम्ला प्यारे, भनम्ला प्यारे, जहाँ छोए नि छौ तिम्रै हो क्यारे वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे हाम्रो माया बसे नि बेसरी, बसे नि बेसरी, सबै सामु नभन त्यसरी वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। बसे नि बेसरी, बसे नि बेसरी, सबै सामु नभन त्यसरी वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे हामी दुइटै जाम अन्तैन, जाम अन्तैन, एकान्तमा भेटौँ है एकछिन वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। जाम अन्तैन, जाम अन्तैन, एकान्तमा भेटौँ है एकछिन वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे परे आज म तिम्रै फन्दा, म तिम्रै फन्दा, नबोलम भो अब त यहाँ भन्दा वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। म तिम्रै फन्दा, म तिम्रै फन्दा, नबोलम भो अब त यहाँ भन्दा वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे सानो तिमीले हेर्दिँदा त्यसरी, हेर्दिँदा त्यसरी, आज किन मात्य छु बेसरी वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। हेर्दिँदा त्यसरी, हेर्दिँदा त्यसरी, किन किन मात्य छु बेसरी वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे झ्याप्प भेट्दा सुरुमा आत्तिए, सुरुमा आत्तिए, पछि पछि म पनि मातिए वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। सुरुमा आत्तिए, सुरुमा आत्तिए, पछि पछि म पनि मातिए वनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर।
हे किन यस्तो आइरहेछ जोस पनि, आइरहेछ जोस पनि, जिस्किँदै जाऊ गुमाउँछौ होस पनि मनमा गएर। नसोध मलाई कहाँ लाउँछ माया मनमा छैर। आइरहेछ जोस पनि, आइरहेछ जोस पनि,
हजुर, वास्तवमा यो रमाइलो भन्ने कुरो जति रमाइलो गर्दै गयो त्यति अझै रमाइलो लाग्दै जान्छ होइन, र समय बितेको पनि थाहा हुँदैन। आज त्यस्तै अनुभूति भयो। आशा बहिनी, आज कस्तो फिल गर्नुभयो तपाईँले? साँच्चीकै आज केही खाएर आएको क्या है तपाईँले?
धन्यवाद छ कमल दाई, तारा दाई, सारङ्गी संसार परिवार। आज म एक दुई ठाउँमा पनि गाएर आज सारङ्गीमा आएको दाई।
ए हजुर हजुर,
आज दोहोरी खोइ किन किन आज यस्तै यस्तै उटुङ्गै उटुङ्गै भइरहेछ कि।
तर सुरेश सरलाई देखेर हो जस्तो लागेको छ है मलाई चाहिँ।
होइन, दाईलाई फर्स्ट अफ अल एकदम सम्मान छ, स्वागत छ होइन। अब दाईसँग धेरै गीतहरू पनि सहकार्य गरेको छु दाइले मैले, तर यहाँभन्दा अगाडि सारङ्गीमा पनि हामीले गाएका थियौँ, इन्द्रेणीमा पनि गाएका थियौँ।
हजुर
अलिकति डर डर जस्तो खोइ आज सुरुबाटै मुड के भयो भयो दाइ, दोहोरी कता गयो कता गयो होइन।
हजुर हजुर,
खास गरी म दाईहरूसँग एकदम डराउने चाहिँ हो। अब आज अन्त अन्त पनि गाएँ मैले, अलि दोहोरी यस्तै यस्तै भइरहेछ।
त्यस्तो पनि होला, तपाईँको अलिक उमेर बढ्दै गएर पनि हो कि जस्तो लाग्यो मलाई चाहिँ। पहिला पहिला अलिक सानै हुनुहुन्थ्यो होइन?
अब चाहिँ ज्वाइँ चाहिएको कि भन्ने भन्नुभयो।
होइन दाइ, त्यस्तो होइन। अब यस्तो भयो, दोहोरी पनि अब धेरै गाइयो, गाउँदा गाउँदा नि अब शब्दहरू पनि त्यही हुन् कि जस्तो अलि रोमान्टिकमा जाँदा फेरि अलि भनौँ न एउटा गीतमा कथामा बग्दा फेरि अलिकति तलमाथि त अब त्यो बगिहालिन्छ नै, दर्शकहरूले पक्कै पनि बुझ्नुहुनेछ त्यो कुरालाई भन्न चाहन्छु।
हजुर,
अब आज दाइसँग अलि इतारेर ठटौली पाराले अलि प्रसङ्गमा जोडिएर गाउँदा कथामा बग्दा फेरि कहीँ कतै अब तलमाथि त भइ नै हाल्छ, त्यसको लागि एकदम क्षमा प्रार्थी छु सबैजनाप्रति।
पक्कै पनि दर्शकले पछिल्लो समय अब आशालाई फेरि हेर्नुपर्छ है, किनभने आशा अझै आशा बोकेर आउनुभएको छ भन्ने चाहिँ दर्शकलाई त्यो तपाईँले त्यस्तो गराइदिनु भएको छ कि मेरो विचारमा चाहिँ। अब किनकि आशालाई अब के को लागि हेर्ने त, हिजो पहिला पहिला आशाका दोहोरीहरू राम्रा थिए होइन, अहिले अझै राम्रो हुँदैछ भनेर चाहिँ दर्शकले हेर्दै हुनुहुन्छ। सुरेश सर, आज कस्तो फिल गर्नुभयो?
एकदम खुसी लागेको छ। मैले अघि नै पनि भने आशा बहिनीसँग त मैले धेरैचोटि गीत गाएको छु, हामीले एल्बममा पनि सहकार्य गरेका छौँ र लाइभ दोहोरी पनि धेरैचोटि गाएको छु। स्पेसल्ली फेरि मेरो आफ्नै बुवाले चाहिँ आशा एकदम मन पराउने गायिकामध्ये आशा, अनि जहिले पनि दोहोरी गाउँदा आशासँग चाहिँ एउटा गाउनुपर्छ है भन्नुहुन्थ्यो।
हजुर हजुर,
अहिले पनि हिँड्ने बेला भन्नुभएको थियो
अह
ल बुवालाई एकदमै सम्मान छ, नमस्कार छ।
अस्ति अस्ति।
अब आज चाहिँ पक्कै पनि कमल दाइले भने जस्तो के खाएर आइछि नानीले यसरी गाइड भन्नु होला बुवाले पनि।
तर म चाहिँ जहिले पनि अलिकति सेन्टी नै अथवा ठिकै लेभलको गीत गाउने, यत्तिको रमाइलो गीत गाएको थिएन है मैले अहिलेसम्म। सायद सूर्यले नि के खाएको छ भन्नुहुन्छ कि जस्तो लाग्छ मलाई।
अह
जतिले भेट्नुहुन्छ यो अलिक सोझै खालको, अलिकति यो इमोसनल खालकै मान्छे हो भन्ने खालको बुझ्नुहुन्छ, तर मैले गाएको थिइनँ।
अह
यो पनि रमाइलो हुँदो रहेछ। हामीले जत्रै नराम्रै भनेको छौँ जस्तो लाग्दैन। यदि कोही कसैलाई अलिकति अड भयो भने यहीँबाट हामी क्षमा चाहन्छौँ।
हजुर हजुर,
यो गीतका कुरा गीतमै सीमित भन्ने कुरा लिइदिनु होला, एउटा मनोरञ्जनका रूपमा लिइदिनु होला भन्दै आज असाध्यै खुसी लाग्यो आशा बहिनीको आवाजको, उहाँको दोहोरी गायकीपनको, उहाँको एल्बममा पनि त्यस्तै आवाज, हरेक कुरा अनुशासित, मान्छे पनि राम्री, सबै कुराको म फ्यान हुँ।
अह हजुर।
बहिनीसँग जहिले नि गाउन पाउँछु अथवा हाम्रो सारङ्गी संसार परिवारले यो जुराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
पक्कै पनि आज म एकदमै खुसीले गदगद छु। जब सूर्य सरसँग भेट हुन्छ तब मैले त्यही लक्ष्मी माविमा सँगसँगै पढेको याद गर्छु। त्यसपछि यहाँले पनि धेरै सङ्घर्ष गर्नुभयो गीत सङ्गीतमा, तिनै दिनहरू याद गर्छु। र आज पछिल्लो समय यहाँले हासिल गरेको जुन सफलताबाट पनि म एकदमै गदगद हुने गर्दछु। नेपाल आएको मौकामा समय हुँदासम्म हाम्रो भेट हुने गर्दछ। सकेसम्म हामी सारङ्गी संसारमै रमाइलो गर्छौँ, यदि भएन भने पनि कमसेकम हामी सँगै बसेर चिया पिएर भए पनि हामी छुट्टिएका हुन्छौँ। र हामी पहिला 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 फेसबुकमा मात्रै मैले सारङ्गी बजाउने र प्रतिमाले गाउने गर्दा पनि सुरेश सर आएर हाम्रै घरसम्म आएर सँगै बसेर सारङ्गीमा मात्रै पनि गाएको मलाई एकदमै झलझली याद आउँछ। त्यो यहाँको गीत सङ्गीतप्रतिको माया र लगाव नै हो भन्ने मैले सम्झन्छु। र यो माया, यो साथ, सपोर्ट कहिले पनि कमी नआओस्। यहाँको साङ्गीतिक जुन एउटा सफल जीवन अहिले बिताउनु भएको छ, योभन्दा अझै सफलताको शिखरमा चढेको देख्न पाइराखौँ हामीले। र दर्शक महानुभावहरू, वास्तवमा कलाकारहरूले सधैँ सेन्टिमेन्टल गाउनुपर्छ, सधैँ रुने धुने गीत मात्रै गाउनुपर्छ भन्ने पनि हुँदैन। कहिलेकाहीँ गीतको प्रसङ्ग अनुसार रमाइलो ठट्यौली पारामा पनि गीत हुने गर्दछ। यसलाई यहाँहरूले पक्कै पनि अन्यथा मान्नुहुन्न, हामीलाई थाहा छ। यहाँहरूकै मनोरञ्जनको लागि आज कलाकारहरूले आफूलाई पनि अलिकति अप्ठ्यारोमा पारेरै भए पनि तपाईँको चाहना पुरा गरिदिनु भएको यसरी हामीले बुझ्नुपर्छ। र आजको दोहोरी कस्तो लाग्यो जस्ताको तस्तै सकारात्मक सुझाव एवं सल्लाहको लागि हामी आशावादी रहनेछौँ। र यहाँहरूले यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा स्पेस फोकी टेलिभिजन परिवार र सारङ्गी संसार परिवार यहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो बसाइबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार।
ढुकीको